ल सुन्दै हुनुहुन्छ नि हैन? आज हाम्रो यो टेलिग्राम ग्रुपको लाइभ डिस्कसनमा सबैजनालाई स्वागत छ। जो जो आउनुहुन्छ आउन भ्याउने जतिलाई। र हाम्रो यो डिस्कसनमा हामी विशेष गरेर केही कुराहरू छुटेको छ भने आज शनिबारको दिन पनि भयो र हजुरहरूको चाहना रहिरह्यो भने यो डिस्कसनलाई है विशेष गरेर दैनिक बिहान र बेलुका जुन युट्युबमा अहिले क्लास टाइम भइरहेको छ त्यो टाइममा नै गरौँ कि भन्ने मैले सोचेको छु। हजुरहरू कतिको व्यस्तता हुनुहुन्छ हैन, र यो ग्रुपमा आउन कतिको भ्याइन्छ भन्ने कुरा इम्पोर्टेन्ट भयो। आउनुहुन्छ भने छलफलको लागि अब छलफल गर्दै सिक्दै सिकाउँदै गर्ने ठाउँ भयो यो हैन। र यदि आउन सक्नुहुन्न भ्याउनुहुन्न भने युट्युबमा लाइभ त भइरहेकै छ। कति आज डे 10 गइसकेको छ, यसलाई मैले डे 10 कै रूपमा राखेको छु। आज मैले डे 10 को विषयवस्तु नै यहाँ चाहिँ छलफल गराउँछु। अब ढिलो नगरिकन म डे 10 कै विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु है त। डे 10 मा हामीले के पढौँ त भन्दा उपचारात्मक शिक्षण निरीक्षण है। उपचारात्मक निरीक्षण के हो त? सामान्यतया उपचारात्मक निरीक्षण भन्नाले हामी के बुझ्छौँ त? सामान्य रूपमा कुनै पनि सुपरिवेक्षण प्रक्रियाको समयमा देखा परेको समस्यालाई समाधान गर्न प्रयोग गरिने एक आधुनिक वैज्ञानिक र नवीनतम चिन्तन नै उपचारात्मक निरीक्षण हो। यसले शिक्षकको पेशागत विकास गर्न सहयोग गर्दछ। साथै विद्यार्थीहरूमा भएको समस्याको पहिचान गरी त्यसको उचित समाधानको बाटो समेत प्रष्ट पार्दछ। यो विशेषतः नतिजामुखी निरीक्षण हो। यति भएपछि हामीले उपचारात्मक निरीक्षणलाई 2 नम्बर लेख्न सक्छौँ है। ठिक छ हैन? अब अगाडि जान्छु म। अब अस्ति पढेको विषयवस्तु हामीले आधार, सामान्य, उपचारात्मक। अब आधार के हो त? उद्देश्य। उद्देश्य के हो त? मूल्याङ्कन गरी पृष्ठपोषण प्रदान गर्ने। यसले के गर्छ त? मूल्याङ्कन भन्दा बढी प्रक्रियामा जोड दिने है। उद्देश्य यति छ। यसको क्षेत्रमा के हुने भयो? यसको क्षेत्र व्यापक र फराकिलो, यसको क्षेत्र विशिष्ट र सानो है, अथवा सीमित पनि लेख्न मिल्छ है, सीमित पनि। त्यसपछि यसको विधि कस्तो हुन्छ त भन्दा निगमनात्मक, निर्देशनात्मक, यो चाहिँ आगमनात्मक, सहयोगी, विद्यार्थी केन्द्रित, त्यो लेख्दा मिल्छ, व्यवहारिक, विशिष्ट त्यो है। त्यस पछाडि प्रक्रिया परम्परावादी अथवा के भन्न मिल्यो? पुरानो। यसलाई के भन्ने? आधुनिक तथा वैज्ञानिक। केन्द्रबिन्दु समग्र शैक्षिक क्षेत्र अथवा ठुलो समूह। यसमा के हुने भयो? सिकाइ वातावरण वा सानो समूह। ल, यति कुरा लेखिसकेपछि हामीले 5 नम्बर आउँछ, अझै 5 नम्बरको विषयवस्तु थप्नु पर्यो है। अझै 5 नम्बरमा कार्य निर्देशनात्मक अनि प्रशासनिक। यो चाहिँ के हुने भयो? प्राविधिक र व्यवहारिक, सहयोगात्मक भनौँ न, बजाइ सहयोगात्मक। ठिक छ हैन? भन्नु होला है, ठिक छ छैन? योजना यो असङ्गठित ठिक है, असङ्गठित वा योजनाविहीन। मेन मेन टप के अरे शब्दहरू मात्रै मैले यहाँ चाहिँ लेखेको छु है, त्यो अन्य लामो व्याख्या चाहिँ आफै मिलाएर गर्नुहोला। त्यस पछाडि यो सङ्गठित र यो पूर्ण रूपमा योजना अनुरूप। त्यसपछि योजनापछि खर्च, यो पुरानो भएर कम खर्चिलो, यो बढी खर्चिलो खर्चको कुरामा। त्यसपछि निरीक्षकको भूमिका भनौँ न, निरीक्षक यहाँ चाहिँ आदर्शवाद, आदर्शवादी अथवा भनौँ हैकमवादी, हैकमवाद, यसमा के हुने भयो? सहयोगात्मक सहकार्य है। त्यस पछाडि प्रयोग, यसको प्रयोग व्यवहारमा आइरहने प्रयोग हुन्छ। यसलाई व्यवहारिक बनाउन कठिनाई है। त्यसपछि गएर उपलब्धि, उपलब्धि छोटो समयमा उच्च हुने, लामो समयमा कमी हुने, कम हुने है। अब लास्ट 10 नम्बरको लागि लास्ट बुँदा विविध, विविध छ जुन यान्त्रिकतातिर जाने, अनुभवतिर जाने। ल, यति लेखिसकेपछि हाम्रो यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है, यो धेरै नै इम्पोर्टेन्ट छ। यसलाई हजुरहरूले कसरी लिनुहुन्छ यो धेरै नै इम्पोर्टेन्ट छ। र यो बाहेक अब यसको चक्रतिर जान्छौँ हामी। यसको चक्र कस्तो हुन्छ त? यसको चक्रमा पाँचवटा कुरालाई सम्झिनु पर्ने हुन्छ यसको चक्रको लागि। एकमा पूर्व अवलोकन, दुईमा अवलोकन, फिल्ड भनौँ न होइन, फिल्ड। त्यस पछाडि विश्लेषण र रणनीति, त्यस पछाडि निरीक्षण, सम्मेलन भनौँ न, निरीक्षण, सम्मेलन, त्यस पछाडि सम्मेलनको लनको विश्लेषण। यति कुरा हामीले जानिसकेपछि यो एउटा प्रक्रियामा घुमिरहन्छ भन्ने कुरा पनि हामीले जान्न सक्छौँ है। ठिक छ। अब हामीले निरीक्षणमा देखा परेको समस्या र समाधानको उपायतिर जान्छौँ है। निरीक्षण प्रणालीमा देखा परेको कि नवीनतम चिन्तनतिर जाउँ? पहिला यो लेखौँ, त्यसपछि त्यो जाउँ होला है। ठिक छ हैन? अब निरीक्षण प्रणालीमा देखा परेको समस्या र समाधान। के के समस्या हो त देखा परेको हैन? एक नम्बरमा नीतिगत तथा कानुनी क्षेत्र, नीतिगत तथा कानुनी क्षेत्र। समस्या के हो? समस्या के हो त भन्दा अस्पष्ट र अपूर्णता। त्यसपछि जिल्ला र स्थानीय तहमा, जिल्ला र स्थानीय तहमा दोहोरोपना, दोहोरोपना है। त्यसपछि अर्को के हो त? अर्को हो सफल कार्यान्वयनको अभाव, कार्यान्वयनको अभाव। त्यसपछि के हो त? निरीक्षण अल्पत्र, जिम्मेवारी अल्पत्र पर्नु। त्यसपछि के हो त? ऐन नियम निर्णयमा ढिलाइ, ऐन नियम र निर्णयमा ढिलाइ। त्यसो भए अब यसको समाधान पनि त लेख्नु पर्यो नि हैन र? के हो त यसको समाधान? अब यहाँ अस्पष्ट छ भने स्पष्ट पार्ने, स्पष्ट पार्नु। यहाँ जिल्ला र स्थानीय तहमा हुन्छ भने त्यसलाई के गर्ने? एउटालाई मात्रै दिने, एउटालाई फोकस गर्ने नीति नियम कानुनको लागि हैन, दोहोरोपना हटाइदिने के। अब यो कार्यान्वयनको पक्षलाई के गर्ने? अलिकति चुस्त दुरुस्त तन्दुरुस्त बनाउने। कार्यान्वयनमा दण्ड पुरस्कार, दण्ड र पुरस्कार प्रयोग गर्ने। यो नियमले काम गर्छ क्या त्यहाँ। जिम्मेवारीको हैन, जिम्मेवारी अल्पत्र हुनुमा जिम्मेवारीलाई के गर्नु पर्यो? प्रमुखलाई मात्रै दिने, प्रमुखलाई मात्र दिने, जो पाइ त्यसलाई नदिने के। त्यस्तो भयो भने त रोकिन्छ नि त। ऐन नियम र निर्णयलाई ढिलाइ नगरिकन जति बेला निर्माण हुन्छ त्यति बेला नै कार्यान्वयन, तत्काल कार्यान्वयन गर्ने। कार्यान्वयन गर्ने है। ल, यति भएपछि एउटा समस्या देखिएको समाधान पनि भयो। दोस्रो समस्या के हो त? दुई नम्बरको समस्या, दुई नम्बरको समस्या भनेको संरचना तथा संस्थागत, संरचनात्मक तथा संस्थागत। अब यसमा के के देखिएला समस्या? यसमा के के समस्याहरू देखिएला त ल भन्नु त। कुन संस्था हो भन्ने स्पष्ट नहुने, कुन संस्था हो अस्पष्ट, कसले हो त नि खास विद्यालयलाई अथवा संस्थागत विद्यालयलाई अथवा सामुदायिक विद्यालयलाई अथवा अन्य समूहलाई हैन निरीक्षण गर्ने कसले हो भनेर स्पष्ट नभएको, यो परम्परागत शैली। यसले गर्दा पनि समस्या पार्यो हैन। अरू के होला? सबै स्थानीय तहमा कार्यान्वयन गर्न कार्यान्वयन नभएको भनौँ न, अब के भनौँ, निष्क्रिय। निष्क्रिय। त्यस पछाडि संस्थाको क्षमता कमजोर। ल यति कुरा लेखेपछि अब यसलाई फेरि समाधानको उपाय चाहियो। स्पष्ट नीति र कानुन बनाउनु पर्यो। विशेष गरेर अझै भन्ने भने त स्थानीय तहलाई त शिक्षा युवा तथा खेलकुद, शिक्षा युवा तथा खेलकुद शाखालाई दिने जिम्मेवारी के जुन अस्पष्ट छ नि त्यो, यसलाई नवीनतम चिन्तन प्रयोग गर्ने, नवीनतम प्रणाली प्रयोग गर्दै जाने, धेरै प्रयोग गर्ने। त्यस पछाडि अर्को के होला? निष्क्रिय जुन छ नि तिनीहरूलाई के गर्ने? पुनः पुनः सुचारू गर्ने। संस्थाको क्षमता कमजोर छ नि जुन, हैन, संस्थाको क्षमता कमजोर जुन छ, संस्थाको क्षमता जुन कमजोर छ त्यसलाई के गर्ने त? कमजोरीलाई हटाउने, हैन, त्यसलाई संस्थागत सक्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, हैन, संस्थागत क्षमता भनौँ न, अझै क्षमता बढाउने कार्यहरू अथवा तालिमहरू, गोष्ठीहरू, सेमिनारहरू गर्ने कार्य गर्ने। ल मैले यति लेखेँ, आफै मिलाएर लेख्नु होला है। ल अब स्पेसल्ली यो कुरा चाहिँ हामीले जान्नु पर्यो है। 2 नम्बरमा। 3 नम्बरमा के छ त? 3 नम्बरमा के छ भने स्रोत र साधन सम्बन्धी समस्या। स्रोत तथा साधन सम्बन्धी समस्या। ल के हो त स्रोत साधन सम्बन्धी समस्या? विद्यालय धेरै, निरीक्षक कम। विद्यालयको तुलनामा निरीक्षकको कमी एउटा। अर्को के होला? छुट्टै बजेटको अभाव। अर्को के होला? सेवा सुविधा न्यून।
अर्को के होला समस्या? आवश्यक सामग्रीको अभाव। ल त सबै अभावमा जिउने हो क्या है, नेपाल त पुरै अभावमा जिउने खेलो मात्रै हो। अब हामी ड्याङ्ग लाएर यसको समाधान पनि दिन्छौँ, हामी खतरनाक छौँ नि त मान्छे। ल के छ त? दरबन्दी बढी बनाउने, हैन? बजेटको शीर्षक राखेर, बजेटको शीर्षकै राखेर व्यवस्था गर्ने। अनि सेवा सुविधा के गर्ने त? थप गर्ने, थप गर्ने। सामग्रीहरूको व्यवस्थापन गरिदिने। ल यति भएपछि यो पनि समस्या टरो हैन त। अब जान्छौँ हामी 4 नम्बरको समस्यातिर। के छ त 4 नम्बरमा? व्यवहारिक समस्या। कस्तो व्यवहारको समस्या आउँदो रहेछ? ल कस्तो खाले व्यवहारिक समस्या आउला त व्यवहारमा? जस्तै उद्देश्य स्पष्ट नहुनु। स्पष्ट नहुनु भन्नुभन्दा अस्पष्ट भनेर लेख्न राम्रो हुन्छ है। उद्देश्य अस्पष्ट, किनभने समस्या देखाउँदैछौँ नि त हामीले त, त्यस कारणले त्यसरी लेख्ने भन्न खोजेको है। उद्देश्य अस्पष्ट। अरूको के होला? प्रशासनिक दबाब, प्रशासनिक दबाब प्रभाव भन्ने नि हुन्छ है, दबाब प्रभाव दुइटै। नरुचाउने, आयो भने त बर्बाद भयो भन्ने हुन्छ नि त। सरी। प्रतिवेदन कार्यान्वयन नहुने, कमी। समाधान दिउँ न त हामी ड्याङ्की ड्याङ। उद्देश्यलाई के गर्नु पर्यो? उद्देश्य बनाउनलाई के गर्नु पर्यो? सहयोग गरिदिनु पर्यो नि त हैन। उद्देश्य बनाउनलाई प्राविधिक सहयोग, प्रशासनिक दबाबलाई के गर्ने? प्रजातान्त्रिक बनाउने। प्रशासनलाई प्रजातान्त्रिक बनाउने। नरुचाउने भएको किन हो भन्दाखेरि, नरुचाएको किन भन्दा झ्यापझ्याप आएको भएर हो, मागमा आधारित गराइदिने, मागमा आधारित गराइदिने। अब प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनको लागि के गर्नु पर्यो? पूर्ण रूपमा कार्यान्वयनमा जाने।
ल, यति लेखिसकेपछि व्यवहारिक समस्या पनि टर्यो। अब एउटा समस्या लेख्ने अनि त्यसपछि यो पाठै इन्ड हुन्छ। म एउटा क्वेसन दिन्छु अनि हामी बेलुका फेरि छलफल गर्छौँ। हजुरहरू एकदम तयारी अवस्थामा रहनुहोला। 7 बजे 8 बजे फेरि आज युट्युबमा लाइभ हुन्छ है। र युट्युबमा भन्दा यसैमा सबैजना अहिले युट्युबमा यो भिडियो पनि हालिदिन्छु, त्यस कारणले यो भिडियो हेर्ने जतिले 9819154331 को टेलिग्राम नम्बरमा कन्ट्याक्ट गर्नुहोला, म जोडिदिन्छु ग्रुपमा। हामी यही ग्रुपमा छलफल गर्छौँ। यो भिडियो चाहिँ युट्युबमा पनि पाउनुहुन्छ पाउनु चाहिँ, तर तपाईँ लाइभली यहाँ मसँग कन्सल्ट गर्दै छलफल गर्दै पढ्न पाउने कारणले सबैजनालाई मैले यो अनुरोध पनि गर्न चाहन्छु जो जसले अहिले बिनीको तयारी गर्दै हुनुहुन्छ। र यो क्लासलाई नितान्त बिहानको 7 बजेदेखि बेलुकाको 7 बजेसम्म युट्युबमा चाहिँ अब भिडियोको रूपमा म हालिदिन्छु। यसैमा छलफल चाहिँ गर्नलाई यसैमा बेटर हुने भयो। तपाईँहरूलाई पनि सजिलो, मलाई नि सजिलो, र मलाई पनि ग्याजेटहरू धेरै टेन्सन लिन नपर्ने। तपाईँहरू चाहिँ यही भन्न चाहन्छु मैले। यो नम्बर चाहिँ टेलिग्रामको नम्बर हो मेरो है, टेलिग्रामको नम्बर हो यो 9819154331। यसमा म्यासेज गर्नु होला र मलाई के भन्नु होला भन्दा बिनी ग्रुप भन्नु होला, बस अरू केही भन्नु पर्दैन, म चाहिँ जोइन गरिदिन्छु है। ल अब पाँचौँ नम्बरको लास्ट लेखौँ, त्यसपछि एउटा क्वेसन दिन्छु बेलुकाको लागि। छलफलमा 7 बजे फेरि जोडिनु होला। नजोडिने जति चाहिँ ग्रुपमा नबस्नु होला है, यो ग्रुपै छोडिदिँदा हुन्छ है। क्लासमा इन्ट्री नगर्ने जति ग्रुप छोडिदिनु होला र ग्रुपमा इन्ट्री गर्ने जति चाहिँ क्लासमा इनरोल हुनु होला है। फ्री भए पनि यो एकदमै व्यवस्थित क्लास हो, एउटा पनि विषयवस्तु नछुटाइकन हामी प्रत्येक प्रश्नको प्रत्येक क्वेसनलाई छलफल गर्दै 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 जान्छौँ। अब हामी 18वटा क्वेसन चाहिँ यो पाठबाट सम्बन्धित क्वेसनहरू गर्नेछौँ। तपाईँहरूसँग भएका क्वेसन छन् भने पनि छलफल गरौँला। दिनको एउटा या दुईटा क्वेसन चाहिँ हामी लेखेरै, हजुरहरूले लेखेर छलफलमा हजुरहरू व्यस्त भएर हजुरहरूले भनिसकेपछि बल्ल मेरो अन्तिममा कन्क्लुजन डिसिजन चाहिँ मैले दिनेछु। बाँकी रहेका कुराहरू हामी छलफलबाटै टुङ्गाउँछौँ है त। लास्टमा एउटा समस्या लेखौँ। अहिले जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ ठिक छ, तपाईँहरूको लागि जोडिनको लागि मैले भनिसकेँ टेलिग्राम ग्रुपमा चाहिँ जोडिनु होला र हाम्रो चाहिँ छलफल चाहिँ टेलिग्राम ग्रुपमा कन्टिन्यू गर्नको लागि जो जो टेलिग्रामको साथीहरू हुनुहुन्छ उहाँहरू क्लासमा इनरोलमेन्ट चाहिँ भइसकेपछि ग्रुपमा आइसकेपछि क्लासमा पनि इन्भल्भ हुनु होला है। ल ओके, पाँचौँ नम्बरको समस्यातिर जाउँ। अन्य समस्या कस्तो हो त? अन्य समस्या पढ्ने सरी हेरौँ है त। निरीक्षणको स्पष्ट मार्गचित्र नहुनु, मार्गचित्र नहुनु। दुईमा टिपिडी मोडल प्रयोग नहुनु। सरी, निरीक्षक औपचारिक मात्रै दोषपूर्ण प्रणाली। निरीक्षणमा पनि खालि दोष मात्रै दिने होइन, यसो गर उसो गर भन्दै नभन्ने, तैँले यो बिगारिस् तैँले यो बिगारिस् मात्रै भन्ने, उसलाई नै थाहा छैन कि के गरेर खास समाधान हुन्छ भन्ने कुरा होइन।
व्यावहारिक नहुनु, व्यावहारिक भए पो बल्ल कुराकानी मिल्थ्यो होइन। व्यावहारिक नहुनु, सङ्कटको समय हेरेर आउने, सङ्कटको समय हेर्ने के अरू बेला हेर्दै नहेर्ने। ल समाधान दिउँ न त ड्याङ्की ड्याङ लाएर के के दिन सकिन्छ समाधान? योजनाबद्ध बनाउनु पर्यो के यसलाई, योजनाबद्ध बनाउने, टिपिडीलाई पूर्ण प्रयोग गर्ने कक्षामा हैन। औपचारिक नभएर यसलाई व्यवहारिक पनि बनाउने, औपचारिक र अनौपचारिक दुवै गराउने के यसलाई। अनौपचारिक पनि सहयोग चाहियो नि त, प्लस औपचारिक दुइटै गर्नु पर्यो हैन। त्यसपछि दोषपूर्ण होइन, दोषको समाधान चाहियो, समाधानमुखी हुनु पर्यो। दोष त जसले पनि दिन्छ, व्यावहारिक हुनु पर्यो, विशिष्ट हुनु पर्यो, स्पष्ट र विशिष्ट हुनु पर्यो, व्यवहार हुनु पर्यो। अनि सङ्कटको बेलामा हेर्ने मात्रै होइन, अरू बेलामा निरन्तर पनि हुनु पर्यो। ल यति लेखिसकेपछि मैले हजुरहरूलाई बेलुकाको 7 बजे, आज बेलुका 7 बजे आउनेछु म यही टेलिग्राम ग्रुपमा नै। हजुरहरू जोडिने जतिलाई धेरै धेरै ठिकै हुनेछ, नजोडिनेलाई नि केही छैन। यो क्लास चाहिँ अहिले युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। एउटा प्रश्न अहिले राखेको छु बेलुकाको छलफलको लागि, यही पाठसँग सम्बन्धित, र त्यो 7 बजे तपाईँ इन्ट्री गरिसकेपछि तपाईँले पहिला छलफलमा हामी त्यो क्वेसन गर्छौँ र अनि हामी अर्को विषयवस्तु सुरु गर्छौँ। ल एउटा प्रश्न के भनौँ यसलाई, तयारी प्रश्न राखेँ है मैले। ल तयारी प्रश्न एउटा राखौँ कि दुईटा दिनभरिको तयारीको लागि? एउटा नै ठिक छ होला होइन, एकदम सिम्पल राख्छु। निरीक्षणको उद्देश्य स्पष्ट गर्नुहोस्। निरीक्षणको उद्देश्य स्पष्ट गर्नुहोस् है, स्पष्ट गर्नुहोस्। क्वेसन मार्क भएछ कि यहाँ फुल स्टप है। स्पष्ट गर्नुहोस् र स्पष्ट गर्नुहोस्, सरी, स्पष्ट गर्नुहोस्। निरीक्षणको विभिन्न प्रकारको चर्चा गर्नुहोस्, विभिन्न प्रकारको चर्चा गर्नुहोस्। ल यो एउटा क्वेसन राखेको छु। यो क्वेसन बेलुका म ठिक 7 बजे मेरो यो टेलिग्राम ग्रुपमा, टेलिग्रामको ग्रुप जुन छ हाम्रो यो ग्रुपमा हामी 7 बजे छलफल गर्नेछौँ। बेलुकाको ठिक 7 बजे नभुल्नु होला, बिहानको 7 बजे र बेलुकाको 7 बजे अब लाइभ छलफल टेलिग्राम ग्रुपको भिडियो चाहिँ युट्युबमा नि पाउनुहुन्छ, तर यो भिडियोहरू चाहिँ प्राइभेट हुन सक्छ, त्यस कारणले तपाईँहरू यसमै जोडिन मैले अनुरोध गर्दछु है त। ल आजको क्लासलाई मैले यहीँ इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो कृपया केही भन्न छ भने भन्नुहोला, छैन भने यो क्लास सकिएको छ